कार्यक्रम उद्घाटन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। तालीले उद्घाटनलाई विशेष बनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धरान रोजगार मेला 2082 भव्यताको साथ उद्घाटन भएको छ। अब एउटा भिडियो बजाइदिनु हुनको लागि म हाम्रो प्राविधिक मित्रलाई पनि हार्दिक अनुरोध गर्दछु। नेपाल पत्रकार महासंघ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेज्यूलाई पनि म अनुरोध गर्दछु। नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष सुभाष हुप्पा चोङमाङज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रम खास गरिकन क्याम्पस विद्यार्थीसँग पनि सम्बन्धित भएको हुनाले हामीले विभिन्न क्याम्पसका सोधु सभापतिज्यूहरूलाई पनि यस कार्यक्रममा आमन्त्रण गरेका छौँ। त्यसै गरी महेन्द्र मल्टिपल क्याम्पसबाट सोधु सभापति प्रशान्त राई, पूर्वाञ्चल इन्जिनियर क्याम्पसका सोधु सभापतिज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो सोधु सभापतिज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा प्रमुख एवं प्रतिनिधिज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
दर्शक महानुभावहरू, यो चाहिँ रोजगार सूचना केन्द्र धरान रोजगार मेलाको रहेछ र यहाँ चाहिँ आजदेखि 2 दिन, आज र भोलि रोजगार मेला सुरु भएको छ।
स्वतन्त्र गुरुगुरुली समूह धरानका प्रमुख एवं प्रतिनिधिज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। होप धरानका प्रमुख एवं प्रतिनिधिज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
धरान रोजगार मेला रोजगारदाताहरूले आफ्नै स्टल राख्नु भएको छ, राखेका छन् र यहाँनिर जो बेरोजगारको सूचीमा हुनुहुन्छ उहाँहरूलाई रोजगार अन the spot रोजगार दिने कुरा छ।
गोर्खा वेलफेयर ट्रस्टका प्रमुख एवं प्रतिनिधिज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। धरान समाज युकेका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु।
के छ हजुर?
त्यसै गरी गोर्खा पिस फाउन्डेसन युकेका
काम खोज्दै हिँडेको, तपाईँहरू पनि काम दिने हो?
होइन, हामीहरू खोज्दै
अध्यक्ष एवं प्रतिनिधि, हर्क साम्पाङ सपोर्ट कमिटी
एडिटिङ सेडिटिङ काम छ भने
ए साँच्ची त्यो छ कि छैन होला है भिजुअलहरूको यताउता एडिटिङ?
युकेका अध्यक्ष एवं प्रतिनिधि, रेजिमेन्टल एसोसिएसन स्ट्यान्ड युकेका अतिथि एवं प्रतिनिधि, भारतको सङ्घ धरानका अध्यक्ष एवं प्रतिनिधि,
ए ल, यहाँ चाहिँ विभिन्न रोजगारदाताहरूले स्टल राख्नु भएको छ र रोजगारको उहाँहरूले वान्टेड पनि निकाल्नु भएको छ, मतलब यहाँ दिएको छ डाटा र
म अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
योग्यता पुगेकाहरूले यहीँ रोजगार पाउन सक्छन्।
त्यसै गरी सुरुमा पारिवारिक प्रतिमा निर्माण अभियान समितिका प्रतिनिधि, महिला सङ्गठन धरानका नगर अध्यक्ष, पिण्डेश्वर बालकगाउँ समितिका अध्यक्ष विकास बनेपाली, सुनसरी जिल्ला टेबल टेनिस सङ्घका अध्यक्ष, सुनसरी खेलकुद विकास समितिका अध्यक्ष,
दर्शक महानुभावहरू, रोजगार संसार, रोजगारी संसार प्रणाली रहेछ यो। यो नरबहादुर कर्मचारी बहुप्राविधिक शिक्षालयको यो हाम्रो मोबाइल सङ्घको रहेछ यहाँनिर। दाइ नमस्कार, तपाईँहरूको चाहिँ के हो यो स्टल?
यो स्टल चाहिँ हाम्रो मोबाइल सङ्घ धरानबाट सञ्चालित हो।
अमर
हजुर,
यहाँ चाहिँ मोबाइल काम गर्न सिकिसकेको, जानिसकेको प्राविधिकहरूले काम नपाउँदा हामीले त्यसको समन्वय गरेर काम दिने हो, रोजगार दिने हो।
ए
र अर्को कुरा को सिक्न चाहने साथीहरूलाई पनि फ्री अफ कस्ट निःशुल्क तालिम दिने व्यवस्था गरेको छ।
ए ए तालिम पनि दिने, रोजगारी पनि दिने।
हजुर हजुर,
ल, उहाँले फर्म भर्दै गर्नुभएको?
यो चाहिँ तालिम लिनुको लागि फर्म भर्नुभएको, रोजगार लिन चाहनुहुने नलिने उहाँ चाहिँ हामी इन्टरभ्यू लिएर
ए तालिम लिनको लागि। हजुर,
हार्दिक अनुरोध गर्दछु।
के काममा दक्ष हुन्छ उहाँ त्यो अनुसारले हामी काम दिइरहेको छौँ।
त्यसै गरी अतिथि आसन ग्रहणका लागि हाम्रो
ए ल, तालिमको व्यवस्था पनि रहेछ हाम्रो मोबाइल सङ्घ मार्फतबाट।
81का आयोजक समितिका सम्पूर्ण सदस्यज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
र रोजगार यदि तालिम लिइसक्नु भएको छ भने उहाँहरूले तालिम पनि पाउनुहुन्छ। यो होटल एसोसिएसन अफ धरानको रहेछ।
त्यसै गरी हाम्रो यस रोजगार मेला अन्तर्गत
के छ भाइ, के छ यहाँ? यहाँ चाहिँ के हो?
गोपाल श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
ए सोध्दै सोध्दै हिँडेको। ए ल, सरोज सर के छ?
महासचिव महेन्द्र प्रधानज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध
नमस्ते, के छ यहाँ रोजगार दिने वातावरण छ नि यहाँ?
म आएर भन्छु। छ, यहाँ चाहिँ रोजगार दिने वातावरण नै छ। अहिले चाहिँ हामी चाहिँ यहाँ कति मान्छेहरू चाहिँ यहाँ रोजगारको लागि मतलब ट्रेनिङ हो कि भन्थ्यो, तर यहाँ ट्रेनिङ छैन। यहाँ चाहिँ हामीले चाहिँ ट्रेनिङ सिकेर दक्ष अनुभव भएको कामदारहरूलाई होटल व्यवसायहरूको लागि चाहिँ हामीले यहाँ जब अफरको लागि चाहिँ यहाँ हामीले अहिले सम्पर्कहरू हामीहरू टिपिरहेको छौँ।
ए
अहिले यहाँ चाहिँ स्पेसल भनेको होटलमा चाहिँ कुक भयो, वेटर भयो, डिसवासर भयो, रुम बोय भयो, म्यानेजर भयो, सेक्युरिटी गार्डदेखि लिएर यो डेरी प्रोडक्ट सम्बन्धी पनि जानकारी भएकोहरूलाई चाहिँ हामी यहाँ टिपोट गरिरहेको छौँ। यहाँ चाहिँ हामीले चाहिँ अब कुनै ट्रेनिङ पाइदाक संस्थाबाट ट्रेनिङ लिएर कुनै रोजगारको खोजीमा हुनुहुन्छ भने होटलसँग सम्बन्धित भएकोहरूलाई चाहिँ हामी यहाँ रोजगार दिनु गइरहेको छौँ।
रोजगारी अन the spot पाउँछन्?
हजुर, यो अन the spot हामी यहाँ टिपिरहेको छौँ। अन the spot नै उहाँहरूसँग अन्तर्वार्ताहरू गरेर हामी रोजगार दिने उसमा छौँ।
ओके ल, अन the spot तपाईँहरूसँग जे जस्तो क्षमता छ तपाईँहरूले आएर यहाँनिर रोजगार मेलाबाट रोजगारी पाउन सक्नुहुनेछ। उता औपचारिक कार्यक्रम सुरु हुँदैछ भर्खर भर्खरै। यो एक्सपर्ट टेक्निकल कलेज प्राली रहेछ। यहाँ दिगोदर्शी परियोजना भनेपछि विभिन्न सबै रोजगारदाताहरूले स्टल राख्नुभएको छ।
हार्दिक अनुरोध गर्दछु।
यता विद्यार्थीहरू पनि अवलोकन गर्दै हुनुहुन्छ यहाँनिर।
नगरपालिकाबाट,
ओहो ल, यो सगरमाथा गार्मेन्ट सुज उद्योग, खुकुरी उद्योगको रहेछ यो होइन। यता मेरो रोजगारी धरान छ, यहाँनिर बुझ्दै हुनुहुन्छ।
तालिमका विषयमा मोबाइलको तालिम इटहरीमा चाहिँ तत्काल सुरु नै छ होइन, मोबाइलको तालिम त धरानमै छ, निःशुल्कै छ, एउटा भर्खरै सुरु छ, सुरु हुँदैछ भने अरू तालिम चाहिँ इटहरीमै जानुपर्छ।
अब इटरीमा कहाँनिर छ?
यही तरिकाले हामी सबै डेमो गरेर
साम्पाङ चोक। साम्पाङ चोक कति धरान कति?
मोबाइलको चाहिँ सायद आज इन्टरभ्यू या पर्सिबाट सुरु भइहाल्छ।
15 त यता हो त।
साम्पाङ चोक भनेको तल 3 गुणे मासतिर
ए त्यो त 19 भयो नि होइन?
होइन नि, अब 8 हुने थियो, 8 र 15को सिमाना हो क्या साम्पाङ चोक होइन?
ए
यो चाहिँ यसरी काम गर्छ भनेर डेमो पनि देखाइदिएका छौँ क्या हामीले।
ए सर, तपाईँहरूको चाहिँ यहाँ के छ, तालिमको व्यवस्था मात्रै हो कि रोजगारीको पनि केही छ?
यो फ्रिजबाट होइन, रोजगारी त हामीले दिन्छौँ, यो तालिम सिप सिकिसकेपछि रोजगारी त पाइहालिन्छ होइन।
हजुर पाइहाल्छ।
तै पनि स्टलमा चाहिँ हामीले विशेष तालिम राखेका छौँ, निःशुल्क तालिम पनि छ एउटा मोबाइल मर्मत सम्बन्धीको, त्यो चाहिँ नेपाल सरकारकै हो भने त्यसलाई सहजीकरण चाहिँ हामीले गरिदिएका छौँ भने अरू चाहिँ कति पेइङ बेसमा तालिम छ त्यो चाहिँ हामी डेमो देखाएर पुरै प्र्याक्टिकल सहितै गराउने गरेका छौँ।
अहिले यो स्टल चाहिँ हजुर, ओहो हजुर हजुर। ए तालिम चाहिँ के के को दिनुहुन्छ अहिले?
हामीले तालिम दिने भने चाहिँ विषय यहाँनिर छ, तपाईँले यसो हेर्नुभयो भने मोबाइलहरू भयो, बेसिक इलेक्ट्रोनिक्स भयो, कम्प्युटरहरू भयो होइन, कम्प्युटर हार्डवेयर भयो, सीसीटीभी क्यामेरा, इलेक्ट्रिकल, मोटर पङ्खाहरू लगायत थुप्रै विषयहरू छ यहाँनिर।
हजुर हजुर। ए ल ओके, ल उहाँहरूले तालिम दिनुहुने रहेछ। तालिम दिएपछि पक्कै पनि सिप, हातमा सिप छ भने रोजगारी आफै पनि सिर्जना गर्न सकिन्छ, आफै पनि होइन रोजगारदाता पनि बन्न सकिन्छ। यो चाहिँ सगरमाथा गार्मेन्ट्स इटहरी 9।
हजुर,
ए के छ तपाईँहरूको अहिले स्टल चाहिँ के के को लागि राख्नु भएको छ, के के मतलब?
यो रोजगार लिनको लागि मान्छेहरूको लागि राखे हो, प्रमोटको लागि राखे।
ए हजुर, कतिजना लिँदै हुन्छ तपाईँहरूले
हामीले चाहे 20 जना जति सबै गरेर।
सबै गरेर?
हजुर, 20-25।
ए आवश्यक पर्ने जनशक्ति यहाँ उहाँहरूले त यहाँ ब्यानर पनि राख्नु भएको छ, garment machine operator, cutting master, pattern master.
हजुर हजुर,
यो योग्यता क्षमता भएकोले जागिर पाउँछन्।
पाउँछ पाउँछ।
ओहो ल कस्तो राम्रो है। अन the स्पटै तपाईँहरू यिनै के अरे कसरी लिनुहुन्छ, परीक्षा केही लिनुहुन्छ कि?
यहीँ यहाँ लिन्छौँ आज, अनि लिएर उहाँ पठाइदिएर, गार्मेन्ट पठाइदिएर अनि अलिकति गरेपछि भइहाल्छ।
हजुर भइहाल्छ। ए ल, तपाईँहरूसँग कसैसँग यो सिप क्षमता छ भने तपाईँहरू आएर लिन सक्नुहुने रहेछ। यो सुदर्शन सेक्युरिटी सर्भिस, यो सेक्युरिटी गार्डको रहेछ यहाँ।
होइन, पर्सि शनिबार पनि हामी खुल्लै हुन्छौँ। आइतबार आउँदा पनि हुन्छ, शनिबार आउँदा पनि हुन्छ।
ल उहाँहरूले आवश्यक पर्ने जनशक्ति भनेर यहाँनिर चाहिँ सुरक्षा इन्चार्ज, सवारी चालक, गार्ड, कमान्डर, कोकम्यान, सुरक्षा गार्ड, सीसीटीभी अपरेटर भनेर यसरी राख्नु भएको रहेछ।
अवसरमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई
ल उहाँहरूको पनि यहाँनिर चाहिँ सेक्युरिटी प्रणाली रहेछ। यता पनि यहाँ यो चाहिँ औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड को रहेछ, औद्योगिक क्षेत्रको। ओहो ल
धन्यवाद। कार्यक्रमको सञ्चालक हाम्रो धरानको महानगरपालिकाको
के छ तपाईँहरूको चाहिँ यो स्टल
स्थल हो, त्यहाँ उत्पादन भएका सामग्रीहरू।
तल औद्योगिक क्षेत्रको,
हजुर,
अनि जस्तो केही वान्टेडहरू पनि छ कि छैन,
वान्टेड भन्नाले कस्तो खालको आवश्यकता?
आवश्यकताहरू कसैलाई
जस्तो जुन क्षेत्रमा काम गरेका मान्छे छन्, यदि त्यो क्वालिफाइड छन् भने हो उद्योगमा गएर त्यहाँको प्रोप्राइटरसँग कुरा गरेर त्यही प्रकृतिको काम पाउने अवस्था छ।
छ है?
मेला 2022 का अध्यक्ष एवं धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, यो धरान
ल दर्शक महानुभावहरू, यसरी धरानमा आजदेखि रोजगार मेला आज र भोलि विभिन्न भनौँ न रोजगारदाताहरूले आफ्नो स्टलहरू राख्नु भएको छ। यो सेक्युरिटी गार्डको पनि रहेछ यहाँनिर। यो स्टलहरूमा केही खाली छ। यहाँ छ
रोजगार सेवा रोजगार प्रदान
30% छुट, ब्याचलर पास 2 जना मार्केटिङ व्यवस्थापक आवश्यकता भन्ने रहेछ। यो चाहिँ एसियन लाइफ इन्सुरेन्सको मार्केटिङ व्यवस्थापक 2 जनाको आवश्यकता छ यहाँनिर।
विभिन्न कार्यालयका,
यता छ नेपाल टेलिकम,
त्यसै गरी धरान उपमहानगरपालिकाका वडाका वडाध्यक्षज्यू, कार्यपालिका
यो टेलिकमको है यो। शिवदाई के छ खबर? एकदम ठिक छ। तपाईँहरूको चाहिँ के छ, यो स्टल मात्रै हो कि रोजगार पनि दिने हो? हजुर,
रोजगार केन्द्रीय सरकारले दिन्छ,
केन्द्र सरकारले।
हाम्रो स्थानीय रोजगार पुग्दैन।
ल स्टल यो चाहिँ के छ तपाईँहरूको यहाँ चाहिँ?
रोजगारको लागि पनि कसैले इन्ट्रेस्ट राख्दाखेरि उनीहरूलाई दिने जानकारी मात्रै, रोजगार हामीले दिने होइन, जानकारीसम्म।
हजुर, इन्टरनेट सेवाहरू लगायत सिम कार्डहरूको बारेमा।
जानकारी इन्टरनेटहरू, सिम कार्डहरू अनि वाइफाई, के वाइफाई भन्छ हाम्रो अर्को वाइफाई
पोर्टेबल
पोर्टेबल।
पोर्टेबल वाइफाई त्यही
ए, पोर्टेबल वाइफाईको पनि छ है, त्यो बोकेर हिँड्न सकियो।
यो उद्योग वाणिज्य सङ्घले गरेको कार्यक्रममा हाम्रो सहभागिता नेपाल टेलिकम धरानको सहभागिता हामीले प्रदर्शन गरायौँ।
हजुर, एकदम। ल, पोर्टेबलको त म पनि सम्पर्कमा गर्छु तपाईँहरूलाई। ल हेर्नुहोस्, यो खालको इन्फर्मेसनहरू पनि पाइन्छ होइन। यस्तो विभिन्न खालको छ यहाँनिर। अन्तर्वार्ता कक्ष रहेछ यहाँनिर। ओहो, ल यो चाहिँ के अन्तर्वार्ता कक्ष हो यो?
हजुर सर,
भनेपछि यहाँ कसैले सम्पर्क गरे पछाडि यहाँ आएर इन्टरभ्यू लिने।
हजुर सर, त्यो पनि अनि यहाँ सिबी पनि जेनेरेट भइरहेको छ।
ए ए ल,
अहिले अलिकति टेक्निकल प्रब्लम आइरहेछ, तर सिबी बनिन्छ फ्रीमा।
हजुर हजुर, फ्रीमा सिबी पनि बन्छ। ओहो, ल यस्तो छ स्थिति यहाँनिर। ल हेर्नुहोस्, तपाईँहरू आउनुहोस्, आएर फाइदा लिनुहोस्। युवा जनशक्ति जो अलिकति बेरोजगार हुनुहुन्छ, जसलाई म कामको खाँचो छ भन्ने लाग्छ भने यहाँ आएर लिन सक्नुहुन्छ। यो चाहिँ के को हो?
यो चाहिँ हाम्रो यो व्हाइट हाउसको हो, रोजगार मेला हो।
हजुर, ए व्हाइट हाउसको। के छ, तपाईँले जागिर दिने हो?
हजुर, यहाँ चाहिँ।
चाहिँ व्हाइट हाउसमा होटल सम्बन्धी कामहरू हुन्छ होइन।
हजुर
अब तपाईँले सिटिभिटीहरूबाट पनि कहिलेकाहीँ उनीहरू तालिमहरू आउँछ, निःशुल्क तालिमहरू आइरहेको हुन्छ। हाम्रो व्हाइट हाउसमा चाहिँ यो बारिस्टा बेक उयो कुकहरूको, हाउसकिपिङ वेटरहरूको आइरहेको हुन्छ। यस्तोमा फर्म भर्नुभयो भने सुसीहरूको हुन्छ। अब विदेशमा जानुपर्ने तपाईँलाई त्यस्तोमा यो यहाँ सिकेर सिप लिकन सर्टिफिकेट भएर तपाईँ जानुभयो भने तपाईँलाई राम्रो हुन्छ नि त।
हजुर, राम्रो हुन्छ। हो, ओके, धरान साथ होइन, धरान साथ शान्तिपथमा छ पक्कै पनि।
त्यसको लागि हो हाम्रो यो व्हाइट हाउसबाट चाहिँ धरान साथ।
ओके, thank you. ल यसरी विभिन्न खालको चाहिँ स्टलहरू छ जसमा अहिले यहाँ हाम्रो उपमेयरज्यूले स्वागत मन्तव्य व्यक्त गरिराख्नु भएको छ।
थुप्रै सय व्यक्तित्वहरूले रोजगार पाउने र थुप्रै सयजना व्यक्तित्वहरूलाई रोजगार दिने हामीले अनुमान गरेका छौँ। अहिलेको हाम्रो डाटा अनुसार हाम्रा कर्मचारी साथीहरूले समन्वय गरेको र रोजगारदाताहरूले दिएको रेकर्डको आधारमा थुप्रै खालका चाहिँ जनशक्तिहरूको खाँचो भएको र सो जनशक्ति यो मेलाबाट परिपूर्ति हुनेछ भन्ने पूर्ण विश्वास व्यक्त गरेका छौँ।
यस्तो छ यहाँनिर।
किनभने हाम्रो चाहिँ धरानको महानगरपालिकाको यो रोजगार शाखा हेर्ने टिमले चाहिँ रोजगारदाताहरूसँग विभिन्न पटक विभिन्न सन्दर्भमा छलफल गरेर एउटा यो मेला लाउने वातावरण हामीले निर्माण गरेका छौँ। यस सन्दर्भमा हामीले छलफल गरेर नै यो काम गरेको कारणले गर्दाखेरि यो मेलाले त्यो परिणाम दिनेछ र अझ यसलाई चाहिँ व्यवस्थित ढङ्गले हामीले अगाडि बढाउनेछौँ र यो हामी निरन्तर यसलाई हामीले जोड्दै लैजाने पनि तपाईँहरूको माझमा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु र म धेरै कुरा राख्न चाहन्न। यो रोजगार मेलामा तपाईँहरू सरिक हुनुभएको छ। अब रोजगारीको खोजी गर्नुहुने र रोजगारदाताहरूलाई हामीले जोड्ने काम गरेका छौँ। अब यो रोजगार मेलालाई भव्य र सभ्य रूपमा सफल बनाउनका निम्ति योगदान गर्न आउनुहुने रोजगारदाता ज्यूहरू र यो रोजगार मेलामा सरिक भएर रोजगार हुन चाहने सम्पूर्ण उपस्थित महानुभावहरू सम्पूर्णलाई म धरान उपमहानगरपालिकाको तर्फबाट म बधाई धन्यवाद दिन चाहन्छु। रोजगार खोज्ने व्यक्तित्वले रोजगार पाउनुहुनेछ। रोजगारदाताज्यूहरूले चाहिँ आफ्नो आवश्यकताको आधारबाट रोजगार मतलब आफूले पाउनुहुनेछ भन्ने कुरा म विश्वास व्यक्त गर्दै यो मेलालाई भव्य र सभ्य रूपमा सफल बनाउनका निम्ति योगदान गर्नुहुने सामाजिक विकास मन्त्रालय, उद्योग वाणिज्य सङ्घ लगायत सम्पूर्ण सेवा प्रदायक संस्थाहरूलाई, सहभागी सम्पूर्णलाई फेरि पनि धरान उपमहानगरपालिकाको तर्फबाट यो रोजगार मेलामा हार्दिक स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।